ल आज 81 असोज 6 गतेको दिनमा मेरो ठुली आमाको छोरा काठमाडौँ मनबन्धु दाई पोखरा लेखमा भुरिपचा यस मेरो होटलमा आफ्नो इष्टमित्रहरूलाई मेरो काठमाडौँ दाईले आफ्नो छ्यामा दिदीबहिनीको छोराछोरी भदा भदिनीलाई सबैजनालाई आज तिज दसैँको भात दिँदै आफ्नो चेलीबेटी भान्जीलाई त पहिल्यै दिइसक्नु भएको रहेछ। म यहाँभित्र जाँदैछु। मेरो दाईको म यो भित्र जाँदैछु। मैले माफ हुन्थेँ, मैले भाउजू
ल खोइ चिनेकोलाई पनि दिएको दाजु खोले।
ल ल मेरो ढोगे खै ल
ल बिसा ल ल कसरी खाने ल ल धन्यवाद।
ल आज त ल सोल्टिनी पनि छिट्टै आउनु भएर त।
भौजीले बोलाएपछि आइहाल्यो नि छिटो।
सोल्टिनी मेरो आमा, यता माइली दिदीको छोरी, मनबुजाको बुहारी, धेरै पनि बुहारी मनबुजाको। खेमे कति खला? ए ल म यता जान्छु। हेलो मेरो बुवा भदिनी बुहारी सन्चै छौ?
हो फुपू, नमस्ते फुपू।
मेरो भदाई सन्चै छौ बाबु?
सन्चै छु।
ए चौकी सबन म मेरो भाउजूले मेहन्दी नलाउनु भएछ त
सामान म पर्दैन मेडिसिन कहाँको लगाउने
होइन? अस्ति मैले सुन्नमा आएको मेहन्दी लाउँछु,
देखाउनु बोलाउँदैन यहाँ
मेहन्दी लाउनु छ
भाँडा बोलाउने हो तिमीले।
बहिनी। ए सबन म ल प्रिय बुहारी सबन म कतिखेर आएको?
अलि अघि भर्खरै
ए भाउजूले त है मैले सबन म भाउजूले ओ म त फेरि बानी त यस्तो छ क्या, न भाउजूले के पकाउनु भयो भनेर हेर्ने बानी छ क्या।
हेर्ने देखाउने होइन साथीभाइलाई।
के गर्ने त होइन। ल भाउजूले फेरि रोस पनि गर्नुभएको रहेछ। भाउजूले आमा रोटी हो कति मिठो रोटी हाल्नुभएको, आमा मिठो लाग्यो, मिठो छ है रोटी। आमै ल यो बनाउने त यहाँ माइली होला बुहारी।
मासु देखाउनु न
खै त आऊ खसीको मासु ढिँडो ठिक हुन्छ है। ल खुसी लाग्यो। दाइ खै त
दाइ माथि घुँडा।
खान्छ तिमी घटेको बाबु?
हजुर।
भुँडी दुब्लाएको किन?
ठिक्क भन्छ।
ठिक्क भयो। अब फेरि दुब्लाउने विचारमा।
ए ल ल ल
ठिक्क भन्छ।
ल म उता गएँ। ल फेरि मैले यहाँ दाईको माथिल्लो तलामा आएँ। दाई नमस्ते। दाजे मेरो माइली छ्यामाको छोरा, दाई माइजूको ज्वाइँ, खङ्भले माइजूको ज्वाइँ, उहाँ मेरो काइँली बहिनीको यो ज्वाइँ बहिनी ज्वाइँ, उहाँ मनप्रसाद दाई, यो साइला दाई। दाजु के पुरुष आसन मलाई?
हजुर।
ए
म पनि लोडे थिएन त पितो मिसी शर्म लाग्छ भने यत्रो
ए हो ल ठिकै छ, खुसी लाग्यो। हाम्रो दाइले वर्षै पछि आफ्नो चेलीबेटी भान्जा भान्जी त खुलाइसक्नुभयो के अरे होइन। आज चाहिँ भाउजूको दिदीबहिनी, जेठी सासूको छोरीहरू अनि दाइको आजी, आजीको छोरीहरू, सालीहरू, भदा भदिनी सबै आज पनि धेरै हुन्छ होला है दाइ?
30-40 जना जस्तो आयो भने कोही भ्याउनु।
ए ल यो यो फोटो त फेरि भोलि आजम्बारी धेरै पुष्ट पुष्ट हुन्छ नि दाइ। ल तल गएँ। माइली आठेको छोराको घरमा यहाँ दाइले आफ्नो भतिनी ज्वाइँ साली साली सारू भाइ सारू दाइ बहिनी ज्वाइँ छोरी ज्वाइँ सबै समेटेर तिज र दसैँको बिचमा दाइ कति बाठो हुनुहुन्छ क्या, दसैँमा खुलाउनु पर्दैन भनेर बिचमा पारेर मेरो दाइले यहाँहरू नास्ता खाइरहनु भएको छ। फेरि मेरो माइली आथेको छोरा जेठो छोरा मनबहादुर दाईको घरमा यो पोखरा लेखनाथ बजार यसरी मेरो घरको यता पारी अलि माथि दाईको घर दसैँ र तिजको बिचको खाना खाँदै दसैँको भ्याएको पनि भेट्यो, तिजको भ्याएको पनि भेट्यो। लास्ट दाइले बनाउनु भएको यो
मलाई त निम्तो होला या भ्याल तर
भाइ रो
खोज्यो कहिले सम्धि
आथे फाने माया चथ्यो।
खा उत्तरे
अनि चा तर खुदिर भाइ आमले मायै चथेवाले आके
ए चथेवा
नि फाने थेवा छ
नानै आपा त नानै आपा र चलाई तर आइसु थिएन मै निम 8 बजे।
कति रमाइलो भएको है आज। आज त भाउजूको दिदीको छोरीहरू, दिदी बहिनीको छोराछोरी, अनि दाइको आजी आमाको छोराछोरी, आजी, अनि भाउजूको दिदी बहिनीहरू, अनि फुपूको छोरीहरू, बहिनी।
ए काइली ए
ए मेरो भतिनी यहाँको रहेछ त। अघि नै आएको?
अघि म बिहानै हो।
ए
हजुर दिदी, दिदी ढोकै ढोक।
सोल्टिनीको छोरी अरे है, सोल्टिनीको छोरी साइली कान्छी नातिनी, ठुलो नानीको छोरीहरूको
साइली छोरी।
कान्छी किनी माया सोल्टिनीको कान्छी छोरी साइली छोरी।
अनि अर्को कालीको छोरी म साइली। खिच्नुभयो फोटो?
कति ढिलो आएको थिएन?
ढिलो कम त कति
खुमाया दिदी कि बेला छिर्न चलो याबा। खाजा खाइस। आज माइलीलाई साह्रै दुःख भयो। माइली भाउजू त साह्रै खुसी हुनुभएको छ। आज एक दिन साह्रै दुःख पाउनुभयो मेरो भाउजू। भात खाइसक्यो?
त्यो टेन्सनमा पाउनेसँग त फेरि वहीँ जाने बस्ने भयो नि।
ना।
यहाँ पनि अब यहाँ पनि गर्ने भनेपछि होइन,
यता जान पर्यो। खानदानकै बुहारी हो नि।
मोटो मोटो देखेको सबै। त्यो टेन्सन नपाउनेसम्म त फेरि वहीँ जाने बनी बस्ने भयो नि। यहाँ पनि अब यहाँ पनि गर्ने भनेपछि होइन,
यता जान पर्यो। आज माइलीलाई साह्रै दुःख भयो। माइली भाउजू त साह्रै खुसी हुनुभएको छ। आज एक दिन साह्रै दुःख पाउनुभयो मेरो भाउजू। भात खाइसक्यो?
मित्रता हाम्रो सम्झना हाम्रो बाँचुन्जेल अमर होस्। मरेर जान्छ मान्छेको झोला सम्झना नमरोस्। ए
ल तपाईहरुलाई खाना आउनुहोस् रे।
हुन्छ हुन्छ, अब झऱ्यो। तपाईँ त्यो भ्याउनु अनि जाम सँगै जाम के।
ल तपाईँहरू खानुहोस्।
ल सबै आउनु भात खाना। अब नास्ता पानी खाइसक्नु भयो के रे? ल आउनु।
मैले त घर आयो
सालीको पुरा
होइन।
खाना। तर छ भने
झन् पहिला आफूहरू खाएर
त्यो ल
अलि नाना भियो।
भात खानुभयो? के अरे? ए केरा आमा उता तल दिनु न। खाना खाएर सुतेको माया? किन सुतेको त नि?
मलाई खाना लाग्यो।
ए ल ल, आजको पाहुना सबै पाहुना जति खाना नास्ता खाना पानी खाएर यहाँ दाई भाइ ज्वाइँ उता भाइ मामा सानो दाई मनप्रसाद दाई खाना सबै खाइसकेर यहाँ आराम आँगनमा आराम गरेर बसिरहनु भएको।
साह्रो मलाई खिच्नु।
खिमाया दिदीको त नातिनी पर्यो, भान्जीको छोरी,
भान्जीको छोरी नातिनी हो।
मेरो मामाको छोरी साइनी मोल्छ्यो, उता आमा
मुटु भए प्रेसर पुग्यो।
ठुलो सोल्टिनीको छोरी, पिठी मोल्छोको छोरी,
ए
दिदीमाया मोल्छोको छोरीहरू। कस्ता मनोजा दिदी। अब जाने है
तर के कुरा बोसी।
थोरै अब। ए ल जाम, ल बाई बाई। आङा चुम न माया जोगो याउरा क्या बाजुलाई न्यावरा। ल अहिलेको भिडियो यहीँ समाप्त।